जीवनमा सबैभन्दा ठुलो मुस्कान ल्याउन सक्ने शक्ति त्यो बच्चाको चित्रमा रहेछ भनेर हामी एकछिन खुसी पनि भयौँ। र यी सम्पूर्ण विद्यार्थीहरू तपाईँहरूले जसरी यो समाजलाई नयाँ धारमा लैजानको लागि रङको सहायता लिँदै हुनुहुन्छ, यो तपाईँहरूको भविष्य उज्जवल छ। हामीले जीवनका रङहरूलाई बुझ्ने हो। हामीले लगाइरहेको रङ जीवनभन्दा फरक छैन। एउटा महिलाले घाँस बोक्दै गरेको जीवनको रङ हेर्नुहोस्, एउटा प्राध्यापकले दसौँ हजार विद्यार्थीहरूलाई राम्रो शिक्षा दिएको रङहरू हेर्नुहोस्, र एउटा बदमासले कम्मरमा बन्दुक भिराएर, काँधमा बन्दुक भिराएर जीवन बालकलाई अत्याचारमा बदल्दै देश परिवर्तनको नाममा, आहुतिको नाममा बलिदान गरेको त्यो रातो रङहरूको चित्कारलाई हेर्नु। त्यसैले रङको परिभाषा, रङको यथार्थ, यो जीवन सम्पूर्ण चिज हाम्रो समाजसँग सम्बन्धित छ। र प्यारा भाइ बहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा अघि मैले दोहोऱ्याइसकेँ, तपाईँहरूबाट नै परिवर्तनको कल्पना हुन सक्छ। तपाईँहरू नै हो यसको संवाहक। तपाईँहरूलाई यो रङसँग जोड्ने जुन सामर्थ्य यो राष्ट्रिय विभूति प्रतिष्ठानले दियो, म अत्यन्त खुसीले गदगद छु। किन भन्दा संसार परिवर्तन गर्नको लागि सबैभन्दा पहिलो शक्तिशाली हतियार भनेको रङ हो। तपाईँ कल्पना गर्नुहोस्, डोनाल्ड ट्रम्पले सेतो रङ लिएर आकाशमा उड्दै गरेको निलो आकाशमा सेतो परेवाको चित्र बनायो भने त्यो हतियारको केही काम हुनेवाला छैन। त्यो हतियार उठाउन जरुरी छैन। अरबौँ रुपियाँको आणविक भट्टीहरू बनाउनुको साटो राम्रो राम्रो बच्चाहरूलाई कलात्मक रूपले सृजनात्मक बनाउन सकियो भने यो समाज त्यसै परिवर्तन हुन्छ। एउटा सानो बच्चाले देखेको सपनालाई पुरा गर्ने कोसिस गरियो भने हामी नकारात्मकतिर जानै पर्दैन। हामीले सकारात्मक चिज सोच्नको लागि नै हामीले चित्रकला सिर्जना गर्ने हो। त्यसैले गर्दा पनि तपाईँहरूका चित्रभित्र कुनै नकारात्मकता मैले देखिनँ। सम्पूर्ण चित्रहरूमा पोजिटिभ, राम्रो सन्देश, विभूतिमा हुनुपर्ने गुणहरू, सम्पूर्ण चिजहरू देखियो हामीले त्यहाँ। भक्ति थापाको तपाईँको चित्र हेरियो, सानो बच्चाले बुढोको कल्पना गरिरहेको छ। भक्ति थापा बुढो भएर पनि कसरी चाहिँ देशको लागि लड्नु भएको थियो भन्ने कुराको झझल्को तपाईँको चित्रले दिइरहेको छ। शङ्खधर साक्यको चित्रमा त्यस्तै छ। काठमाडौँको नेवार समुदायको एउटा मान्छेको पछाडिपट्टि तपाईँहरूले नेवारी संस्कृतिलाई झल्काएर यो मान्छे नेवारी संस्कृतिको रक्षाको लागि निक्लिएको थियो भनेर प्रष्ट देखाउने खोजिराख्नु भएको छ। पृथ्वीनारायण शाहको अघि मैले भनिहालेँ, त्यो जोस, त्यो जागरलाई तपाईँहरूले जस्ताको तस्तै बनाउनु भएको छ। योभन्दा ठुलो पोजिटिभनेस के हुनसक्छ? र तपाईँ यो राष्ट्रिय विभूति प्रतिष्ठानले जसरी विद्यालयमा विभूति भनेर जुन शीर्षक दिनुभयो, यो शीर्षकले नै मलाई अत्यन्त मनबाट छोएको छ र मलाई लाग्छ मैले पनि एउटा चित्र बनाइरहेको छु, करिब 3 वर्ष भयो एउटा चित्र बनाइरहेको, मैले त्यसको विषयमा खोजिरहेको छु, बनाइरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरूले गरिरहेको त्यो सिर्जनाले मलाई मेरो बालापनमा डोरायो। मैले स्कुलमा राम्रो चित्र बनाएको देखेर विज्ञान पढाउने पशुपति ओझा सरले मलाई छुट्टै फुलस्केप ल्याएर दिएको त्यो कथा मलाई याद आयो। तपाईँहरू पनि त्यो विद्यालयमा एकदमै राम्रो चित्र बनाउने भएको भएर तपाईँहरूले त्यो फुलस्केप पाउनु भएको होला जस्तो मलाई लाग्यो। नत्र भने त्यहाँ धर्का भएका प्रशस्त कापीहरू छन्, प्रायः जसो विद्यार्थीले त्यस्तैमा चित्र बनाउँछन्। त्यसैले तपाईँहरू विशिष्ट हो, तपाईँहरू समाजलाई डोर्याउन सक्ने सामर्थ्य भएका भाइ बहिनीहरू हो। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई पुनः एकचोटि हार्दिक बधाई दिन चाहन्छु। र जो साथीहरू तपाईँहरू अलिकति कमजोर देखिनुभयो अथवा तपाईँहरूको चित्र फर्स्ट भएन, त्यसको लागि तपाईँहरू कति हताश हुनु पर्दैन। तपाईँहरू 5 भित्र मात्रै तपाईँहरू चौथो हुनुभएको अथवा तेस्रो हुनुभयो। तपाईँले अर्को कम्पिटिसनमा अर्को तरिकाले जानुभयो भने तपाईँहरू फेरि प्रथम हुनु। त्यसैले चित्रकलामा प्रायः जसो हार जित हुँदैन। एउटा चित्रलाई बुझ्न 200 वर्षपछि लाग्न सक्छ। त्यसैले गर्दा यो हार जितको एउटा नियम प्रक्रिया मात्रै भएको कारणले तपाईँहरूले अबदेखि चित्रकला बनाउँदाखेरि चित्रकलाका केही बेसिक नियमहरूलाई चाहिँ पालना गर्ने कोसिस गरिदिनु। त्यो कोसिसको दुई चारवटा कुरा म तपाईँहरूलाई भन्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, जब तपाईँहरूले एउटा फुलस्केप पाउनुहुन्छ अथवा सेतो कागज पाउनुहुन्छ, त्यो कागजभित्र त्यो चित्र कत्रो बनाउने भन्ने कुरो पहिलो प्राथमिकता हुन्छ। कत्रो बनाउने, त्यो सानो बनाउने कि ठुलो बनाउने कि बिचको बनाउने कि मिलेको बनाउने, छेउमा बनाउने, त्यो सबै कुरा साधारण नियमहरू त्यो सिक्न जरुरी छ। अर्को कुरो यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा राष्ट्रिय विभूतिको आइकनहरू के के हो? हामीले पृथ्वीनारायण शाह भन्ने बित्तिकै के के कुराहरू सोच्न सक्छौँ, त्यो चिजहरू चित्रमा आउन जरुरी छ। अनि मात्रै त्यो मान्छे त सबै मान्छे हो। जब पृथ्वीनारायण शाह हुन्छ एउटा वीरता कसरी आउन सक्छ होला? वीर मान्छेको स्वभाव कस्तो हुन्छ होला? वीर मान्छेको एग्रेसिभता कस्तो हुन्छ होला? यस्ता कुराहरूलाई ध्यान दिएर चित्र बनाइयो भने त्यो चित्रहरू फर्स्ट हुन्छ। आज पनि हामीले त्यही गरेका छौँ। जो जो विद्यार्थी भाइ बहिनीहरूले त्यो आइकनहरूलाई टिप्न खोज्नुभयो, त्यो आइकनहरूलाई देखाउने कोसिस गर्नुभयो, त्यही चित्रहरूलाई मात्रै हामीले फर्स्ट बनायौँ। यसको मतलब अरूको भित्र पनि छ फेरि त्यो चिज, तर कतिले के गर्नु भएको छ, सानो बनाउनु भएको छ, एकातिर छेउमा बनाउनु भएको छ। कतिले के गर्नु भएको छ, टाउको कालो डट पेनले बनाउनुहुन्छ, खुट्टा पेन्सिलले बनाउनुहुन्छ, कालो खुट्टा पनि कालो मसीले बनाउनु भएको भए त्यो चित्र फर्स्ट हुन सक्थ्यो। त्यसैले गर्दाखेरि तपाईँले यो चित्रका साधारण रुल्स एन्ड रेगुलेसनलाई चाहिँ आइन्दा दिनहरूमा फलो गर्दै जानुहोस् र म अत्यन्त खुसी छु। पुनः एकचोटि प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो सोच सकारात्मक हुनुपर्छ। सकारात्मकतातिर जाने बाटो एउटा मात्रै मैले देखेको बाटो रङ हो। त्यो रङलाई साथी बनाउनु भयो भने, त्यो रङसँग खेल्ने बानी पऱ्यो भने हामीभित्र कहिले पनि नकारात्मक कुरो आउँदैन र नकारात्मक कुरो भएन भने संसारमा सधैँ जित सुनिश्चितता हुन्छ र हामी अमन चयनको सास फेर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, पुनः एकपटक 17जना विद्यार्थीहरू प्रथम हुनुभएको छ। यी 17जना विद्यार्थीहरूलाई पुनः एकचोटि हार्दिक बधाई तथा शुभकामना दिन चाहेँ। म पनि आदरणीय मेरा मित्र यस संस्थाका संरक्षक सेक्रेटरीजीले मलाई जसरी यहाँ बोलाएर मैले जानेको मेरो ज्ञानले भ्याएसम्मका चित्रका विशेष रुल्स एन्ड रेगुलेसनहरूलाई पनि प्रयोग गर्दै र बालापनलाई पनि हामीले चाहिँ त्यो बालापनको त्यो प्युरिटीलाई पनि कदर गर्दै तपाईँहरूले बनाएको चित्रहरूलाई जसरी हामीले चाहिँ प्रथम घोषित गरेका छौँ, त्योबाट सम्पूर्ण बधाई भएका मित्रहरूलाई हार्दिक बधाई र बधाई हुन नसक्नु, जित्न नसक्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पुनः तपाईँहरूको जित्ने सुनिश्चितता गर्न छोड्नुहोला। हामी सँगसँगै छौँ। तपाईँहरूलाई कला सम्बन्धी कुनै खालको विशेष केही सल्लाह चाहिएमा संस्थासँग आबद्ध भएर हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू जोडिएर अगाडि बढौँ र यो देशलाई चेन्ज गरौँ। जय राम। धन्यवाद।